माओवादीका सांसदले प्रधानमन्त्रीलाई बोलाउँदा गाईजात्रा हुने बताएपछि लेखा समितिमा बवण्डर। पार्टीको चस्मा लगाएर नबोल्न सांसदहरूको चेतावनी। स्थानीय तहको सुरक्षाका लागि गृह मन्त्रालयद्वारा 31 अर्ब बजेट माग। अर्थ मन्त्रालयद्वारा बजेट दिन अस्वीकार। अर्थमन्त्री भन्नुहुन्छ गृहले अस्वाभाविक बजेट माग्यो। र नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको छैठौं संस्करण काठमाडौँमा सुरु। मेलामा 340 स्टल। अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष तत्काल निर्माण गर्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एनसेलको पुँजीगत लाभ करको विवादमा छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाउने नबोलाउने विषयलाई लिएर व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा विवाद भएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले एनसेलको पुँजीगत लाभ करको विषय सम्बन्धी प्रस्ताव प्रधानमन्त्री दाहालले सोझै मन्त्री परिषदमा लगेको तर प्रस्तावबारे कुनै निर्णय नभएको बताएपछि अधिकांश सांसदले यसबारेमा बुझ्न दाहाललाई बैठकमा बोलाइनुपर्ने बताए। तर प्रधानमन्त्री दाहाल सम्बद्ध नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले अर्थमन्त्रीले प्रस्तावमाथि निर्णय नभएको स्पष्ट पारिसकेको अवस्थामा प्रधानमन्त्री दाहाललाई बैठकमा बोलाउनु गाईजात्रा गरे जस्तो हुने बताउनुभयो। त्यसपछि सत्तारूढ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद गजुरेलमाथि खनिए। उनीहरूले समितिलाई जो कोहीलाई बोलाएर छलफल गर्ने अधिकार रहेको भन्दै पार्टीको चस्मा लगाएर नबोल्न गजुरेललाई चेतावनी नै दिए।
3 महिनाभित्र भएर पनि गरौँ न, प्रधानमन्त्री बोलाउनु के गर्न खोजेको? म त बोलिरहेको थिइनँ यहाँ। भनिसकेको छ भने तपाईँले एउटा कुरो बुझ्नु पऱ्यो नि। अब उहाँले भनिसक्नु अर्थमा चाहिँ 3 महिना टाइम छ, अझै त्यो टाइमभित्र हामी गर्छौँ भनिसकेपछि अनि हामीले अर्थमन्त्री आदि गरेर टिमले आएर भनिसकेपछि अहिले फेरि गाई जात्रा गर्नु प्रधानमन्त्री बोलाएर।
क्याबिनेटमा कुरा उठिसक्यो भने प्रधानमन्त्रीजी पनि आएर त्यो कुरालाई प्रश्न पारिदिनु भयो भने आम जनतालाई यो विषयले प्रश्न हुन्छ। यसमा कुनै प्रधानमन्त्रीलाई बोलाउनु नहुने, गाई जात्रा गर्नुपर्ने भन्ने विषय त केही होइन। क्याबिनेटमा कुरा उठेको कारणले, क्याबिनेटको प्रमुख प्रधानमन्त्री भएको कारणले उहाँले पनि यो असुली गर्नको निम्ति हामी प्रतिबद्ध छौँ, यो जेसुकै कुरा मिडियामा आए पनि यो कुरा होइन भनेर अर्थमन्त्रीज्यूले भनिदिनु भयो भने त प्रश्न भइहाल्यो।
प्रधानमन्त्रीलाई समितिमा बोलाउनु भनेको प्रधानमन्त्रीको विश्वास, प्रधानमन्त्रीको सम्मान र यही समितिको सदस्य भएको कारणले उहाँप्रतिको सम्मान हो, अपमान होइन। र यो गाई जात्रा पनि होइन, यो नियमित प्रक्रिया भएको कारणले गर्दा त्यो निर्णय भएको हो कि होइन बाहिर आएको छ त्यसको प्रष्टीकरण सहित प्रधानमन्त्री यहाँ बोलाएर उहाँप्रति सम्मान हामी समितिका सदस्य दर्शाउन पाउनुपर्छ।
प्रधानमन्त्री बोलाउँदैमा गाई जात्रा हुने, गोरु जात्रा हुने, भेडा जात्रा हुने त होइन होला नि त। सार्वजनिक लेखा समितिमा बोलाउँदैमा यस्तो जात्रा हुन्छ? बडो गजबको कुरा सुन्नुपर्छ। प्रधानमन्त्रीले चाहिँ एनसेलको बारेमा ठाडै प्रस्ताव क्याबिनेटमा छलफल गराउने अर्थमन्त्रीले भनिसक्नुभयो त। अर्थमन्त्रीले मेरोबाट गएको होइन, प्रधानमन्त्रीले मलाई आउनुहोस् भनेर बोलाएपछि मैले छलफलमा भाग लिएको भन्नुभयो त, प्रष्टै भयो त। भनेपछि जो चाहिँ नि जसले इनिसिएट गर्यो क्याबिनेटमा यसका बारेमा इनिसिएट गरेर चाहिँ छलफलमा बोलायो गरायो, त्यही मान्छेलाई बोलाउँदाखेरि गाई जात्रा भइहाल्यो। पार्टीको चस्मा लगाएर बोल्न पाइँदैन।
अधिकांश सांसदहरूले प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्नुपर्ने धारणा राखेपछि समितिले एनसेलको पुँजीगत लाभ करको विवादबारे बुझ्न प्रधानमन्त्री दाहाललाई बोलाउने निर्णय गरेको छ। अर्थ मन्त्रालयले स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि गृह मन्त्रालयले माग गरेको बजेट दिन अस्वीकार गरेको छ। गृह मन्त्रालयले अस्वाभाविक बजेट माग गरेको भन्दै अर्थ मन्त्रालयले निकासा दिन अस्वीकार गरेको हो। एक रिपोर्ट।
निर्वाचनको सुरक्षाका लागि बढीमा 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको अर्थ मन्त्रालयले गृह मन्त्रालयले त्यसको तेब्बर रकम माग गरेपछि निकासा दिन अस्वीकार गरेको छ। गृह मन्त्रालयले 40,000 म्यादी प्रहरीको भर्ना तथा प्रहरीलाई ठूलो संख्यामा सवारी साधन खरिदका लागि भन्दै 31 अर्ब रुपैयाँ माग गरेको छ। तर उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले गृहले माग गरेको रकम दिन नसकिने बताउनुभयो। उहाँले निर्वाचनका लागि म्यादी प्रहरीको भर्ना स्वाभाविक भए पनि निर्वाचन आउन 2 महिना पनि बाँकी नरहेकाले तत्काल सवारी साधन खरिद गर्न सक्ने स्थिति नरहेकाले माग गरिएको बजेट सबै नदिइने बताउनुभयो।
अर्थ मन्त्रालयले तत्कालका लागि बढीमा 5 अर्ब मात्र दिन सकिने बताएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री महराले अति आवश्यक बाहेकका कामका लागि बजेट दिन नसकिने भन्दै गृह मन्त्रालयले माग गरे बमोजिमको रकम दिन स्रोत नै नरहेको बताउनुभयो।
गृह मन्त्रालय त्योभन्दा धेरै गुणा बढी माग गरेको छ, त्यसको छलफल गरिरहेको छ। अहिले हामी आज मैले भनेको चाहिँ आवश्यक तयारी गर्नुको निमित्त केही पुँजी पठाइहाल्ने, 4-5 अरब रुपियाँ पठाइदिइहाल्ने सुरुवात होस्, नरोक्ने। फेरि के केमा गर्ने, अति आवश्यक मात्रै हुन्छ, अहिले धेरै गर्न सकिने स्थिति हुँदैन। 2 महिना पनि छैन अब समय। त्यस कारणले जस्तो म्यादी प्रहरीहरू भर्ना गर्ने, तालिम गरिहाल्ने, त्यो काम अहिले गर्ने। अब गाडी खरिद गर्ने कुरा चाहिँ फेरि 2 महिनाभित्र नभ्याउन पनि सकिन्छ। यो 31 अरब मागेको छ नि, 31 अरब अहिले विनियोजित छैन। हामीले के गर्न सक्छौँ भने बचत रह्यो, कुनै मन्त्रालयमा बचत रह्यो भने निर्वाचन जस्तो चिजले प्राथमिकता साथ सोचिन्छ, त्यसको निमित्त हामीले स्रोतको खोजी चाहिँ निश्चित रूपमा गर्नुपर्छ। तर अहिले नै 31, आजका दिनमा 31 पठाउन सक्ने स्थिति होइन।
स्थानीय तहको निर्वाचनका लागि 20 अर्ब रुपैयाँ विनियोजन गरिएकोमा सरकारले निर्वाचन आयोगलाई 10 अर्ब 34 करोड रुपैयाँ दिइसकेको छ। अर्थ मन्त्रालयले विनियोजित बजेटको बाँकी रकमबाट काम चलाउन तथा सवारी साधन खरिद गर्नतिर नलाग्न अर्थ मन्त्रालयले सुझाव दिएको छ। यस विषयमा दुई मन्त्रालय अहिले छलफलको क्रममा छन्।
वर्षौंदेखि घाटामा सञ्चालन हुँदै आएको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग नाफा कमाउन सफल भएको छ। उदयपुर सिमेन्ट उद्योगले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 4 करोड 65 लाख रुपैयाँ नाफा कमाएको छ। हाल मौजदात रहेको 2 लाख बोरा सिमेन्ट बिक्री गर्दा नाफा 11 करोड 65 लाख रुपैयाँ पुग्ने उद्योगले जनाएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले बिहिबार आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुरा गर्दै लक्ष्यको 95% सिमेन्ट उत्पादन गरेका कारण तथा प्रशासनिक खर्च घटाएका कारण उद्योग नाफा कमाउन सफल भएको बताउनुभयो। उद्योगले माघ र फागुन महिनामा लक्ष्यको 156% बढी अर्थात् 35,500 मेट्रिक टन सिमेन्ट उत्पादन गरेको छ। उद्योग मन्त्री जोशीले उद्योगले दैनिक 708 टनका दरले सिमेन्ट उत्पादन गरिरहेको जानकारी दिनुभयो। 30 वर्ष अगाडि स्थापना भएको उद्योगको यो उत्पादन 17 वर्ष यताकै सबैभन्दा धेरै हो। उत्पादन बढाएको उद्योगले प्रशासनिक खर्च 1 करोड 50 लाख, कोइला र बिजुलीको लागत 39% तथा डिलरलाई दिने कमिसन 40 लाख रुपैयाँ घटाएको जानकारी दिँदै मन्त्री जोशीले यो आर्थिक वर्ष 25 करोड रुपैयाँ नाफा कमाउने लक्ष्य लिइएको बताउनुभयो।
बिक्री लागत कोइलादेखि लिएर बिजुली पर युनिट कस्टसम्मलाई 39%ले घटाएका छौँ। त्यस्तै प्रशासकीय खर्च चाहिँ 1 करोड 50 लाखले घटेको छ र डिलरलाई दिने इन्सेन्टिभदेखि लिएर मार्केट प्रमोसनका कुराहरूमा, बिक्री प्रवर्धनका कुराहरूमा लगभग 40 लाख रकम त्यसमा घटाएका छौँ। र बिक्री बढाउँदाखेरि अहिले हामीले यो बिचमा अहिलेसम्म साउन भाद्रसम्म हामीले घाटा हुँदाखेरि पनि अहिलेसम्म लगभग 11 करोड रुपियाँ दाम चाहिँ हामीले कमाएका छौँ। र अहिले चाहिँ टार्गेट चाहिँ के दिएका छौँ भन्दाखेरि उदयपुर सिमेन्टले यसपालि 25 करोड, यो वर्ष 25 करोडसम्म कमाउनु पर्छ भनेर चाहिँ टार्गेट दिएका छौँ र हामीलाई लाग्छ त्यो टार्गेट हामीले मिट गर्न सक्छौँ।
6 अर्ब 20 करोड 43 लाख रुपैयाँ पुँजी रहेको उदयपुर सिमेन्टले सरकारसँग लिएको 2 अर्ब 21 करोड रुपैयाँ ऋण तिर्न बाँकी छ। उद्योगले आर्थिक वर्ष 2071-72 मा 17 करोड 90 लाख घाटा बेहोरेको थियो। अर्थ मन्त्रालयका अनुसार उद्योगको सञ्चित घाटा 3 अर्ब 71 करोड 28 लाख रुपैयाँ रहेको छ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको छैठौं संस्करण काठमाडौँमा सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा मेला सुरु भएको हो। निर्यातजन्य वस्तुलाई प्राथमिकता दिएर गरिएको मेलाको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। मेलामा 340वटा स्टल छन्। तीमध्ये 76 स्टल चीन, 42 स्टल बङ्गलादेश, 21 स्टल पाकिस्तान, 10 स्टल भारत र 2 स्टल थाइल्यान्डका कम्पनीका हुन् भने बाँकी स्टल नेपाली कम्पनीले राखेको महासंघले जनाएको छ। स्टलमा हस्तकला, कृषि, छालाजन्य उत्पादन, फर्निचर, होम डेकोर लगायतसँग सम्बन्धित सामग्री राखिएका छन्। मेलाको उद्घाटनका क्रममा महासंघका अध्यक्ष पशुपति मुरारकाले व्यावसायिक सम्बन्ध विस्तार गर्न र संयुक्त लगानी आकर्षण गर्नका लागि महासंघले मेलालाई आगामी दिनमा विश्व स्तरको बनाउने तयारी गरिरहेको बताउनुभयो।
मेलालाई नेपालकै एक ब्रान्ड इभेन्टको रूपमा विकसित गरी लैजाने रणनीति अनुसार कार्य भइरहेको समेत जानकारी गराउँदछु। हामीलाई विश्वास छ आगामी केही वर्षभित्र नै यस मेलालाई विश्वस्तरको बनाउन सफल हुनेछौँ। अन्तर्राष्ट्रिय व्यापार मेलाको आकर्षण वर्षेनी बढ्दै गएको छ। यो वर्ष नेपालका हस्तकला, जडीबुटी, उच्च हिमाली भेगका उत्पादन हुने कृषि बाली मेलाको मुख्य आकर्षण रूपमा रहेको छ। यस वर्षको मेलामा जब फेयर अर्को महत्त्वपूर्ण आकर्षणको रूपमा रहेको छ। नेपाल सरकार, श्रम मन्त्रालय, श्रम विभाग, रोजगार सूचना केन्द्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको लाइफ प्रोजेक्टको सहयोगमा रहने उक्त जब फेयर प्लेटफर्म मार्फत रोजगारदाता र काममा खोजीमा रहेका युवाहरूलाई एकै ठाउँमा भेला गराई रोजगारी सम्बन्धी जानकारी दिनुको साथै कामको खोजीमा रहेकालाई सहजीकरणको पहल समेत हुनेछ।
महासंघका अध्यक्ष मुरारकाले सरकारले उद्योग व्यवसायसँग सम्बन्धित कतिपय ऐन संशोधन गरेसँगै तथा लोडसेडिङको अन्त्य भएसँगै मुलुकमा औद्योगिक वातावरण बनेको भन्दै अब निर्यातजन्य वस्तुको उत्पादन र प्रवर्धन गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले निर्यातजन्य वस्तुको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय प्रदर्शनीकर्ताको सहभागितामा मेला गर्ने ठूलो प्रदर्शनी कक्ष आवश्यक रहेको बताउनुभयो।
काठमाडौँमा भएको भृकुटी मण्डप पनि जीर्ण पूर्वाधारका कारण मेला आयोजनाको लागि निकै कठिन बन्दै गएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रदर्शनीकर्ताहरूलाई स्थान अभावका कारण फर्काउनु परेको तितो अनुभव हामीसँग छ। प्रत्येक वर्ष पूर्वाधारका लागि हामीले कराइरहन्छौँ, तर काम भएको छैन। चोभार स्थित जमिनमा पूर्वाधार निर्माणका लागि कुरा भए पनि सो अहिलेसम्म अगाडि बढ्न सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँकै कार्यकालमा यसलाई यथाशीघ्र अगाडि बढाइदिन विशेष आग्रह गर्दछु।
जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँको चोभारमा निर्माण गर्ने भनिएको अन्तर्राष्ट्रिय प्रदर्शनी कक्षको शिलान्यास गर्ने काम तत्काल अगाडि बढाउने आश्वासन दिनुभयो।
र जुन गम्भीरताको साथ आज तपाईहरुले कुरा उठाउनु भएको छ यो अन्तर्राष्ट्रिय व्यापार मेलाका सन्दर्भमा, म त्यति नै गम्भीरताको साथ आज नै बस्ने क्याबिनेटबाट नीतिगत निर्णय गरेर काम अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। किनकि मलाई राम्रोसँग बोध छ, यदि अब आर्थिक विकासले गति लिन सकेन भने देशमा राजनीतिक स्थिरता पनि हामी सस्टेनेबल बनाउन सक्दैनौँ र देशकै भाग्य भविष्य निकै अप्ठ्यारोमा पर्छ भन्ने कुराको मलाई गहिरो गरी बोध छ।
चोभारमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष बनाउन सरकारले बजेट नै विनियोजन गरे पनि काम अगाडि बढेको छैन। महासंघले चैत 7 गतेसम्म सञ्चालन हुने मेला 2 लाख भन्दा बढीले अवलोकन गर्ने अनुमान गरेको छ। जापानी कम्पनी इसुजु मोटर्सले उत्पादन गरेका इसुजु पिकअप नेपाली बजारमा भित्रिएका छन्। कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले इसुजु पिकअप नेपाली बजारमा भित्राएको हो। कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इसुजु पिकअप नेपालका लागि अति उपयोगी भएको दावी गरेको छ। सरकारी निकाय, निर्माण कम्पनी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई लक्षित गरेर पिकअप भित्राइएको कन्टिनेन्टल ट्रेडिङका अध्यक्ष सुरहित घिमिरेले बताउनुभयो। साताको अन्तिम दिन शेयर बजार हरियो भएर बन्द भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 1.21 अङ्कले बढेर 1357.34 बिन्दुमा पुगेको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। वाणिज्य बैंक र बीमा समूहले परिसूचक बढाए पनि अन्य समूहका परिसूचक भने घटेका छन्। वाणिज्य बैंक समूहको परिसूचक 1.31 र बीमा समूहको परिसूचक 33 अङ्कले बढ्दा जलविद्युत समूहको परिसूचकमा 13.87 तथा विकास बैंक समूहको परिसूचकमा 1.73 अङ्कले गिरावट आएको छ। बिहिबार 3584 कारोबारबाट 136 कम्पनीका 13,46,170 किता सेयर 53,73,93,000 रुपैयाँमा किनबेच भएको छ। बैंक अफ काठमाडौँ लुम्बिनीको संस्थापक सेयर नेसनल लाइफ इन्सुरेन्स र एनसीसी बैंकले कारोबार रकम बढाएका हुन्। सेयर बजारमा बुधबार 36 करोड 79 लाख 83 हजार रुपैयाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। माओवादीका सांसदले प्रधानमन्त्रीलाई बोलाउँदा गाईजात्रा हुने बताएपछि लेखा समितिमा बवण्डर। पार्टीको चस्मा लगाएर नबोल्न सांसदहरूको चेतावनी।
स्थानीय तहको सुरक्षाका लागि गृह मन्त्रालयद्वारा 31 अर्ब बजेट माग। अर्थ मन्त्रालयद्वारा बजेट दिन अस्वीकार। अर्थमन्त्री भन्नुहुन्छ, गृहले अस्वाभाविक बजेट माग्यो। र नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको छैठौं संस्करण काठमाडौँमा सुरु। मेलामा 340 स्टल। अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष तत्काल निर्माण गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।